यस्तो अवस्था मेरो मात्र हुन्छ कि तपाईँहरूको पनि हुन्छ क्या? यहाँ हेर्नु न, म त रिस उठिसकेको साथीहरू। अघि यस्तो छ साथीहरू मेरो हालत। दिनमा त यो चुलै साफ गरेर दिन जान्छ क्या मेरो त प्रायः। यो कानमा लाउने ज्वेलरी चाहिँ मलाई मेरो भाउजूले दिनुभएको थियो। यो भयो कुर्ता, यो मैले सिलाएको हो। दिदीलाई चाहिँ पछाडि गला सानो मनपर्छ। हेलो हेलो साथीहरू, नमस्ते नमस्कार अनि गुड मर्निङ। सन्चै हुनुहुन्छ यहाँहरू? म पनि सन्चै छु साथीहरू। आज भने बिहान बिहान म मेरो डेली ब्लगको सुरुवात गरिसकेको छु साथीहरू। अनि अहिले म चाहिँ खाना बनाउँदैछु है। खाना बनाउँदा मेरो मात्र त्यस्तो हुन्छ कि तपाईँहरूको पनि हुन्छ हौ साथीहरू यस्तो? यहाँ हेर्नु न, यस्तो अवस्था मेरो मात्र हुन्छ कि तपाईँहरूको पनि हुन्छ क्या? यहाँ हेर्नु न, म त रिस उठिसकेको साथीहरू। अघि राति सफा गरेर सुतेको होइन चुला, अहिले खाना बनाउनु बसेको दाल र दाल गएर फ्याचे चुला सबै बिरुप। ओ my God, म त मेरो कुकर बिग्रियो हो कि, म त मेरो ढङ्ग नभए कि मलाई त साह्रो रिस उठ्न थालिसक्यो साथीहरू। यो सधैँ हुन्छ क्या, सधैँ सधैँ काम बढाउने काम मात्र हुन्छ मेरो। अनि मेरो चिन्टु मिन्टु चाहिँ रुममा बसेर ल्यापटप हेर्दै कोही कोही पढ्दैछ साथीहरू। अनि आज चाहिँ म के के गर्छु भन्ने कुरा थाहा छैन, मेरो भनिहालेँ नि अनएक्सपेक्टेड हुन्छ सबै काम कुराहरू। अनि यो खाना पकाउने, लुगा धुने, भाँडा धुने, बाख्रालाई घाँस काट्ने, यो त डेलीका रुटिन भइहाल्यो होइन। सधैँ कति देखाउनु हो, मान्छेहरू वाक्क भइसक्यो होला मैले घाँस काटेको गरेको देखेर पनि होइन। अनि आजको मौसम चाहिँ हाम्रो यस्तो यस्तो भएको छ होइन, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, धुम्म धुम्म खालको चिसो चिसो, चिसो त छैन, ठिकै छ हौ, गर्मी त्यति छैन। यसरी जान्छ कि यार, यो कुकरलाई मैले फ्याल्ने हो कि क्या हो पनि। उफ, कुकरको हरिबिजोग, कुकरले चुलोको हरिबिजोग यस्तो बनाइसक्यो अब पाक्दासम्म। यस्तो छ साथीहरू मेरो हालत। दिनमा त यो चुलै साफ गरेर दिन जान्छ क्या मेरो त प्रायः। म त ऊ चाहिँ यहाँ सुत्नु थाल्यो अब। ओ किताब ल्याएर, दादा चाहिँ कापी ल्याएर फिजाएर सुत्न थाल्यो। बाबु के गरेको? ट्रेन बनाएको, ट्रेन बनाएको अरे। गर्मी पनि छ हल्का हल्का, घाम नलागे पनि गर्मी चाहिँ छ है साथीहरू। तर अस्तिकालको जस्तो गर्मी न गर्मी चाहिँ छैन है, ठिकैको गर्मी छ। यति गर्मी महिनामा यतिको गर्मी नभए त कसरी हुन्छ गर्मी महिना होइन। अनि मेरो यो पोतो अलिअलि गइरहेछ होइन, गएको हो कि झन् बढ्या हो, बुझ्नै गाह्रो। यहाँ दुईवटा परेला भइसक्यो, यहाँ यो एउटा परेला भएको हो, योभन्दा माथि एउटा परेला भइसक्यो दुईतिर। पोतो निस्केर साथीहरू, पोतो घामले डढेर हो कि के गरेर पोतो निस्क्यो I don't know. यो पोतो भन्ने चिज विरासतमा आएको एकचोटि निस्केपछि जाँदैन भन्दै थिइन् है हाम्रो बेबो बहिनीले, साँच्चै हो कि क्या हो? हामीले यो पोतो विरासतमा पाएको भन्दै थिइन्, साँच्चै हो कि क्या हो? मैले पनि विरासतमै पाएको जस्तो लागिरहेछ। यहाँ यहाँबाट चम्केर यहाँ यहाँ पुगिसक्यो, ठिक हुने हो कि नहुने हो? साथीहरू म चाहिँ नुहाइवरी बाबुलाई एकछिन सुताएर वरी आफू चाहिँ चिटिक्क परिसकेको छु। अनि ए सिन्दुर चाहिँ लाउन बाँकी नै रहेछ है, बिर्सिछु होइन, लाउने भनेर लास्टमा लाउने भनेर बसिरहेको थिएँ। मैले यतिका दिनसम्म 5 दिनसम्म सिन्दुर लगाएको थिएन नि त, किनकि मिन्स भइरहेको थियो होइन। मिन्स हुने बेलामा चाहिँ म सिन्दुर लाउँदिनँ साथीहरू, त्यही भएर अनि लगाइरहेको थिइनँ। अनि अब चाहिँ म लाउने छु।
ले मैले अब यो ऐना बनाएर लगाइदिएँ साथीहरू, मोबाइलै ऐना बनाएर लगाइदिएँ टक्क। अब भयो। सिन्दुर नलाउँदाखेरि मलाई खाली खाली लाग्छ क्या, अनि सिन्दुर लगाइसकेपछि अनि अब चाहिँ भयो जस्तो लाग्छ। ल लास्टै लाग्यो के अरे अब त। ल अब चाहिँ जान्छु बाहिर, बाहिर भन्नाले मेसिनमा बस्नलाई। मेरो बाबुले चाहिँ उहाँ बिस्कुट चाहियो बिस्कुट चाहियो भनिरहेको छ। यसो म पसलमा पनि लगेर पुऱ्याएर लिएर आउँछु साथीहरू। म राम्री भएको रे क्या। मेरो काँटा कहाँ पऱ्यो सानो कपाल बाँध्ने काँटा? यो कानमा लाउने ज्वेलरी चाहिँ मलाई मेरो भाउजूले दिनुभएको थियो। यो कुर्ताको यो बुट्टामा म्याच गर्ने रहेछ, तर यो भारी छ साथीहरू, म लाउँदिनँ अहिले होइन। अघि चाहिँ मैले टिकटक बनाएको के यो लाएर, त्यही भएर टिकटक बनाएको थिएँ साथीहरू। यहाँ हेर न, यो मम्मीको अर्नामेन्ट्स चाहिँ क्या। गर्मी यस्तो छ साथीहरू, हो पसिना त यस्तो लास्टै पानी पर्न आँटिरहेको छ, यस्तो मौसम छ, तर गर्मी भने यस्तो छ साथीहरू, पसिना खल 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 बगाइदिने। उफ, मेरो छोराले यता गर,
क्वाटी फुलाएन।
तिमीले फुलाएर राख,
अब मैले आज 3-4 दिन भइसक्यो फुलाएर अनि यसलाई सलमा हाल्नु उमार्ने के।
गनाउँदैन।
पखाल्नु पर्छ, धोइरहनु पर्छ। भोलि एक दिन त हो नि।
तपाईँहरू मलाई अस्तिदेखि लुगा सिलाएको बसेको मात्र देख्नुहुन्थ्यो होला होइन, अनि लुगा चाहिँ रेडी भएको देख्नुहुन्न थियो होला, किनकि म त प्रपर त्यही कपडै सिलाएर त बसिरहँदिनँ नि, मेरो सानो बच्चा पनि छ होइन, अनि खाना बनाउनु पकाउनुपर्छ, घरको काम पनि गर्नुपर्छ र म खाली टाइममा चाहिँ म कपडा सिलाउनु बस्छु साथीहरू। अनि मैले चाहिँ कपडाहरू सिलाइ भ्याउने भ्याउने टाइममा म गरिरहेको हुन्छु, त्यही भएर मैले चाहिँ यति चाहिँ रेडी गरिसकेको छु साथीहरू होइन। अरू चाहिँ रेडी, अरू चाहिँ उद्रेको ओरेकोहरू मात्र थियो, तिनीहरू पनि रेडी गरेको छु। यो चाहिँ मेरो भान्जीको थियो, यो मैले यो रेडिमेड थियो, मैले फिटिङ गरिदिएको मात्र हो, यो चाहिँ फिटिङ गरिदिएको हो, यो चाहिँ फिटिङ गरिदिएको। अनि अब यो सुरुवाल भइहाल्यो त्यसैको, यो चाहिँ एक सरो सर्व सिलाइदिएको होइन, यो त्यो रेडिमेडमा कमसल सिलाइ हुन्छ नि त, त्यही भएर मैले बलियो गरेर गरिदिएको। अनि मैले सिलाएको चाहिँ यो हो है साथीहरू। यो भयो सुरुवाल, देख्न सक्नुहुन्छ यो सुरुवाल भयो, यो चाहिँ मैले सिलाएको हो। अनि यो सल भइहाल्यो, सल त देखाइरहनु पर्दैन होइन। अनि यो भयो कुर्ता, जे यो भयो कुर्ता, यो मैले सिलाएको हो। दिदीलाई चाहिँ पछाडि गला सानो मनपर्छ भनेर मैले पछाडि गला सानो बनाइदिएको छु। अनि यो अगाडिको साथीहरू, यो चाहिँ मैले बनाइदिएको, यो चाहिँ मैले सिलाइदिएको हो। रेडी भइसकेको छ। लगाएको पनि देखाउने थिएँ, अब दिदीले एकैचोटि लगाएर अब मन्दिर जाने बेला मात्रै लगाउनु ल, ट्राई त गर्नुपर्ने हो है। अब दिदीले घर लगेपछि, घर गएपछि अब ट्राई गर्नुहुन्छ, अब के कस्तो छ भन्ने कुरा, के अरे फिटिङ सिटिङ के कतिको भएको छ, भएन भने फिर्ता लिएर आउनुहुन्छ सायद। एमा हो, मेरो गर्मीले त सिन्दुर त कहाँदेखि कहाँ पुऱ्याइदियो भन्ने कुरा थाहा छैन साथीहरू। यो सल भइहाल्यो, यो सुरुवाल भइहाल्यो, यो भान्जीको भइहाल्यो, यो तलको दिदीको, यो भान्जी।
साथीहरू, अब चाहिँ म बसेको छु। अब चाहिँ म बसेको छु सिरानीको खोल सिलाउनलाई साथीहरू। सिरानीको खोल अस्ति सिलाइदिनु भनेर दिनुभएको थियो दिदीले। म चाहिँ यो सिरानीको खोल सिलाउँछु अहिले चाहिँ। अघि नै सिलाउँदै थिएँ, अघि लाइन गयो, सिलाउँदा सिलाउँदै लाइन गयो। पानी परिरहेछ, गर्मी यति धेरै छ साथीहरू, के गर्नु, पसिनाले खलखल भइसक्यो म। एक नदी से मैंने पूछा, निकला के चल्दै कहाँ, दूर तुमसे प्यार है। रेडी हो, रेडी। यो चाहिँ साइड साइडमा चाहिँ यो ठुलो ठुलो बसेको छ है। मैले चाहिँ यति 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 राखिदिएको छु यो साइड साइडमा। यो भित्र यो यति ठुलो चौडा देख्नु होला होइन, यो बिचमा यसरी सिलाइदिएको छु। यो छेउछेउमा चाहिँ यो बस्ने झल्लर, यो छेउछेउको चाहिँ झल्लर हो है साथीहरू। यति यतिको छ, 3 इन्चको छ लगभग झल्लर। झल्लर ठुलो बनाइदिएको छु। झल्लर कि के भन्छ हो त्यो छेउछेउको कानलाई, सिरानीको कान।
मम्मी।
हजुर।
आएको छैन।
के बाबु?
आएको छैन।
लाइन आएको छैन? आछ त छोरा लाइन।
खै त पङ्खा चलेन।
पङ्खा तिम्रो रुममा चलेको छैन पङ्खा? चलेछ त उतै गएर बस न त, यता तिमीलाई कसले आउनु भने त भनिदियो त छोरा। हजुर।
मम्मी, फायर ट्रक लगाइदिन।
फायर ट्रक लगाइदिनु।
कति भएको भयो?
मम्मीले काम गरिरहेको छु यार। साथीहरू, म चाहिँ पानी परेर बाख्रा कतै लान पाएन, त्यही भएर यहीँ घर अगाडि चढाउँदैछु यो बाटोमा। अनि मैले अस्ति छुइदिएकै झिम्नी सानो सानो थियो, यत्रो यत्रो ठुल्ठुलो भइसक्यो, कुहिएको छैन। भनेपछि मेन्स हुँदाखेरि छुनु हुँदैन भन्ने कुरा बकवास जस्तो लाग्यो है साथीहरू मलाई चाहिँ। यस्तो छ। ए नखा न, नखा, ए नखा नखा नखा, मेरो तरकारी हो, नखा।
मम्मी, सुहायो।
सुहायो? के भयो रे?
सुहायो।
ल यता आऊ। उनीहरूले चाहिँ साइकल सिकिरहेको रहेछ क्या, साइकल लिएर आएर सिकिरहेको रहेछ अहिले। लड्ला पुर्लुङ्ग नि। झरेछ हतार हतार। बाइक आइरहेछ नि। ओह,